इन्जिनियर रमेश सुवेदी सर, मसँग कुनै शब्द छैनन्। उहाँले चाहिँ जुन यो 2 वर्षसम्म मलाई पुरा आफ्नो इन्जिनियरिङ पेसा, आफ्ना काम व्यवसायलाई पनि माथि राखेर यो कामलाई जति बेला पनि जहाँ जाऊँ भने पनि सँगै गएर चाहिँ साथ दिनुभएको थियो र साथ दिइरहनु भएको छ र भोलि पनि दिनुहुनेछ। यहाँको योगदानको उच्च मूल्याङ्कन गर्न चाहन्छु र जाँदा जाँदै एउटा डिजी पिनबाट यहाँलाई चाहिँ म सम्मानित गर्न चाहन्छु। कृपया। लाइनमा सम्मान हुन्छ, कामको सम्मान हुन्छ, पिनबाट सम्मान हुन्छ, शब्दबाट सम्मान हुन्छ, हरेक किसिमका सम्मानहरू हुन्छन्। मैले अघि लक्ष्मीता ज्यूलाई पनि सम्मान गरेँ, यहाँहरूले देख्नुभयो, यहाँ सबैलाई सम्मान गर्ने अवसरको खोजी गरिरहेको छु। म मेरो भाइस प्रेसिडेन्ट, भर्खरै इलेक्ट प्रेसिडेन्ट हुनुहुन्छ शमशेर छेत्रीज्यू, धेरै राम्रो योजना लिएर आउनुभएको छ। तपाईँको योजना 100% सक्सेस हुनेछ, त्यसमा मेरो साथ हुनेछ, हामी सबैको साथ हुनेछ। अगाडि बढ्नुहोस्, म यहीँबाट तपाईँलाई चाहिँ शुभकामना दिन चाहन्छु। त्यसै गरी भनिन्छ, एउटाले मात्रै गर्न खोजेर केही सम्भव छैन। नजिक जानु छ एक्लै जाऊ, टाढा जानु छ मिलेर जाऊ। हामी लाइनहरूसँगै मिलेर जान्छौँ, एक्लै जान चाहन्नौँ, मिलेर काम गर्न चाहन्छौँ। यहाँले भाइस प्रेसिडेन्ट, त्यस्तै गरी हाम्रो सेक्रेटरी, ट्रेजररज्यूहरू लगायत सम्पूर्ण व्यक्तित्वहरू, हाम्रो लाइन लिडरहरू जुन सर्भिस चेयरपर्सन, डाइरेक्टरहरू हुनुहुन्छ, एडमिनिस्ट्रेटर हुनुहुन्छ, उहाँहरूसँग साथमा रहेर अगाडि बढ्नुहुनेछ। यो बढ्नको लागि समेत यहाँलाई चाहिँ म शुभकामना एवं स्मरण गराउन चाहन्छु।
धन्यवाद दाजु।
अनि हजुर,
यो क्लबमा म एउटा मात्रै अघि बढेर एक्लै गर्छु भनेर केही पनि सम्भव छैन। यो भनेको एउटा फुटबल टिम जस्तै हो। जसरी अर्जेन्टिनाले अहिले विश्वकप जित्न सबै 11 जना लागि परेर वर्ल्ड कप जित्यो भने त्यस्तै गरी यसमा पनि हजुरहरूको सबैको साथ मलाई चाहिन्छ। यसमा रेफ्रीको, यसमा कोचको भूमिका आदरणीय दाइ चुडामणि सुवेदीको रहने।
एकदम साथ रहन्छ। अब धन्यवाद दिने क्रममा जुन यो 2 वर्षसम्म जुन निरन्तर यहाँहरू लाग्नुभयो, खट्नुभयो, साथीहरू धादिङदेखि आउनुभएको छ, आफ्ना व्यवसाय छोडेर आउनुभएको छ, तपाईँहरू आफ्नो काम छोडेर आउनुभएको छ, यहाँहरू सबैलाई म मेरो हृदयदेखि नै मेरा शब्दबाट, मनबाट, आत्माबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको कार्यक्रममा यहाँहरू पनि उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पार्नुभएकोमा यहाँहरू सबैप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अब धेरै कुराहरू नगरिकन यहाँहरू सबैलाई हाम्रो फेलोसिप डिनरमा एउटै टेबलमा हामी सबै सँगै बसेर जे छ श्रीकृष्ण भगवानलाई सुदामाले कनिका दिँदा पनि खुसी भए जस्तै हामीले आयोजना गरेको यो फेलोसिप डिनर होइन, प्रेसिडेन्टले आयोजना गरेको यो फेलोसिप डिनरमा यहाँ।